Hello everyone, welcome back again to our channel Nepal Global Academy. So video सुरु गर्नभन्दा पहिला let me inform you कि हामी TikTok, Facebook, Instagram and obviously YouTube छौँ। इफ तपाईलाई कुनै पनि समस्या पर्यो English related, grammar related, feel free to contact us. हामीलाई कन्ट्याक्ट गर्न आउनुहोला। सो आजको हाम्रो टपिक छ एडजेक्टिभ्स, पार्ट्स अफ स्पिचको third point, that is adjective. So first नै क्वेसन आउँछ, what is an adjective? Adjective भनेको के हो? सो एडजेक्टिभ यस्तो वर्डलाई भनिन्छ जसले नाउन वा प्रोनाउनलाई मोडिफाई गर्छ, डिस्क्राइब गर्छ अर त्यसमा केही मिनिङ एड गर्छ। For example, Ram is a brave student. Ram is a student भनेको भए यो एउटा नर्मल सेन्टेन्स हुन्थ्यो, राम स्टुडेन्ट हो, बाँकी जस्तै एउटा स्टुडेन्ट भयो। बट एउटा ब्रेभ वर्ड हालेर त्यो नाउनको भ्यालु बढायो, त्यसमा केही मिनिङ एड भयो, त्यसलाई मोडिफाई गरियो। सो त्यो ब्रेभ त्यो बेला एडजेक्टिभ हुन जान्छ। Now coming to types of adjective. The first type हुन्छ एडजेक्टिभ अफ क्वालिटी, जसलाई क्वालिटेटिभ और डिस्क्रिप्टिभ एडजेक्टिभ पनि भनिन्छ। Next is adjective of quantity, जसलाई क्वान्टिटेटिभ एडजेक्टिभ पनि भनिन्छ। After we have adjective of numbers, then pronominal adjectives, then proper adjectives, then we have nominative adjectives, then we have demonstrative adjectives, then we have distributive adjectives and so on. अब लागौँ यिनीहरूको एक्सप्लेनेसनतिर। First is adjectives of quality. Adjectives of quality भनेको त्यस्ता एडजेक्टिभ्सहरू जसले कुनै पनि वस्तु वा व्यक्तिको नेचर बताउँछ, क्वालिटी बताउँछ, like good, bad, handsome, beautiful, brave, honest, guilty. यो सब वर्ड्सले क्वालिटी बताउँछन्। यसलाई सेन्टेन्समा युज गरेर हेरौँ। It is a good book. He is an honest person. हेर्नु, यहाँ अनेस्टले हीको क्वालिटी बतायो, नेचर बतायो, गुडमा बुकको नेचर बतायो। So these words are adjectives of quality. अब लागौँ एडजेक्टिभ्स अफ क्वान्टिटीतिर। एडजेक्टिभ अफ क्वान्टिटीमा के हुन्छ? यसमा त्यस्ता वर्ड्स आउँछन् जसले परिमाण बताउँछ, like some, any, several, few. यो सब वर्ड्सले एडजेक्टिभ अफ क्वान्टिटीमा युज हुन्छ। र यसमा ध्यान दिनुपर्ने कुरा यो हुन्छ कि यो सब वर्ड्स मात्र अनकाउन्टेबल नाउनसँग लाग्छ वेन तपाईँ यसलाई एडजेक्टिभ अफ क्वान्टिटीको रूपमा लिनुहुन्छ भने। एक्जाम्पलमा हेरौँ, I ate some rice. यसमा राइस अनकाउन्टेबल नाउन हो, सो सम के भयो? Adjectives of quantity. Then we have adjectives of number. अब एडजेक्टिभ्स अफ क्वान्टिटी पढाउँदाखेरि तपाईँलाई त लागेकै होला यो अनकाउन्टेबल नाउनसँग युज हुन्छ भने काउन्टेबल नाउनसँग यसलाई युज गर्न मिल्छ कि? अभियसली होइन, जसो मैले भने। बट काउन्टेबल नाउनसँग फेरि के युज गर्ने त? त्यसको लागि एडजेक्टिभ्स अफ नम्बर छ, त्यसलाई न्युमेरल एडजेक्टिभ पनि भनिन्छ। सो यसमा के आउँछ? यसमा नम्बर्स आउँछ, 1 2 3 4, पोजिसन आउँछन्, ordinal number first, second, third, fourth, यो सब हुने गर्छ। अ फ्यु, अ लिटल, यस्तो टाइपको वर्ड्सहरू एडजेक्टिभ्स अफ नम्बरमा हुन्छन्। Like I have 2 pen, I have 3 pencils and etcetera. त्यस्तो धेरै जस्तो इक्जाम्पल्सहरू तपाईँले गर्न सक्नुहुन्छ। Then after we have demonstrative adjective. अब मैले आफ्नो प्रोनाउनको बेला पनि भनेको थिएँ डेमोन्स्ट्रेटिभ एडजेक्टिभको बारेमा, सरी डेमोन्स्ट्रेटिभ प्रोनाउनको बारेमा, जसमा this, that, these, those यस्तो वर्ड्सहरू युज भएको थियो।
त्यस्तै यसमा पनि हुन्छ, एडजेक्टिभमा पनि त्यही वर्ड हुन्छ, this, that, this, those, but दुवैमा केही डिफ्रेन्सेस हुन्छन्। कस्तो डिफ्रेन्सेस त? त्यो डेमोन्स्ट्रेटिभ एडजेक्टिभमा यो नाउनभन्दा पहिला हुन्छ र डेमोन्स्ट्रेटिभ प्रोनाउनमा त्यसपछि भर्ब वा त्यो लास्टमा आउँछ। इक्जाम्पलमा हेरौँ। Let's take an example. I have this book. यसमा हेर्नुहोस्, दिस यहाँ पनि युज भयो। अर्को इक्जाम्पल हेरौँ, this is my book. हेर्नु, दुवै सेन्टेन्समा this use भएको छ, बट फर्स्टवाला सेन्टेन्समा बुकको अगाडि दिस थियो, सो नाउनको अगाडि भएकोले त्यो हुन्छ डेमोन्स्ट्रेटिभ एडजेक्टिभ। बट सेकेन्ड सेन्टेन्समा this पछि भर्ब आएको छ, सो त्यो बेला दिस तपाईँको भइहाल्छ डेमोन्स्ट्रेटिभ प्रोनाउन। I hope यो तपाईँलाई क्लियर भएको होला। Next we have pronominal adjective. Pronominal adjective भन्नाले पोसेसिभ एडजेक्टिभ पनि यसलाई तपाईँ भन्न सक्नुहुन्छ। प्रोनोमिनल एडजेक्टिभमा दुईवटा हुन्छ, possessive adjective and possessive pronoun. So आज हामी पोसेसिभ एडजेक्टिभको बारेमा पढौँ। यसमा के हुन्छ, my, your, his, हर यस्तो वर्ड्सहरू हुन्छ, जसले के हेराउँछ, व्यक्तिको केही कुरासँग पोसेसन, त्यसले पोसेस गरेको केही कुरा, त्यसले ओन गरेको केही कुरा। Like it is her book, उसको बुक हो, उसको किताब हो, यो उसले ओन गर्छ। सो यसरी यो क्लियर हुन्छ। Then we have proper adjective. Proper adjective proper नाउनबाट inspire भएको। प्रपर नाउनमा हामीले पढेकै थियो केही कुराको फिक्स हेरेको, पार्टिकुलर गरेको, पार्टिकुलराइज गरेको। सो प्रपर एडजेक्टिभमा के हुन्छ, we have Nepal छ भने नेपाली, इन्डिया छ भने इन्डियन, इङ्ल्यान्ड छ भने इङ्ग्लिस, यस्तो वर्ड्सहरू हुने गर्छन्। So let's take an example, I am a Nepalese. यो सब word Nepalese word proper adjective हो। Now after we have emphasizing adjective. Emphasizing एडजेक्टिभमा mainly दुईवटा वर्ड आउँछन्, भेरी, ओन। भेरी र ओनको काम के हुन्छ, कुनै पनि सेन्टेन्समा अलिकति बढी प्रेसर हाल्नु, कुनै कुरामा इन्ट्रेस्ट हेराउनु वा केही कुरामा बढी प्रेसर हाल्नु। Like this is the very book I need, he killed his own sons. यो सबै सेन्टेन्समा बढी स्ट्रेस भएको हेरिन्छ। Then we have participle adjectives. Participle adjectives तपाईँको पार्टिसिपल भर्ब जुन हामी पढेछौँ, present participle and past participle, यो सबबाट आएको हो। Okay, now let's take an example. यसले के गर्छ, यसको इक्जाम्पल हेरौँ। Like it is an interesting book. हेर्नुहोस्, इन्ट्रेस्टको इन्ट्रेस्टिङ प्रेजेन्ट पार्टिसिपल, बट यहाँ बुकको अगाडि आएकोले यो प्रेजेन्ट पार्टिसिपल नभएर पार्टिसिपल एडजेक्टिभ हो। Then we have next past पार्टिसिपलको example, he is a trained teacher. यहाँ ट्रेन हेर्नुहोस्, ट्रेनको ट्रेन्ड पास्ट पार्टिसिपल, बट यहाँ नाउनको अगाडि आएकोले यसलाई पार्टिसिपल एडजेक्टिभ भनिन्छ। Then we have nominal adjectives. Nominal एडजेक्टिभमा के हुन्छ, जुन बेला दुईवटा नाउन एउटै ठाउँमा रहन्छन्, आउँछन्, त्यो बेला फर्स्टवाला नाउनलाई नोमिनल एडजेक्टिभ भनिन्छ, because adjective कहिले पनि नाउनको अगाडि नै हुन्छ। So like I have a gold ring, like an orange color, etcetera, यस्तो धेरै हुन्छन्। सो यो चाहिँ थियो एडजेक्टिभको बारेमा। I hope तपाईँले बुझ्नु भएको होला। इफ कुनै कन्फ्युजन भयो भने कन्ट्याक्ट गर्नुहोस् इन्स्टाग्राममा, डिएम गर्नुहोस्, म पर्सनली तपाईँलाई म्यासेज गर्नेछु। I will be happy to help you. Then that's all for today. We'll meet in the next video. जसले भिडियो पहिलाको हेर्नु भएको छैन हेर्नुहोस् र सब्सक्राइब गरिदिनुहोस्, जसले आउने भिडियो तपाईँमा पहिला आओस्, तपाईँलाई नोटिफिकेसन आइहालोस्। Bye bye.